दर्शकवृन्द, आजबाट बक्स अफिसमा फिल्म मुगलानले चौथो दिन प्रवेश गरेको छ भने झरी पछिको इन्द्रेणीले दशौं दिनमा प्रवेश गरेको छ। त्यसैगरी चलचित्र परानले 59औं दिनमा प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तिनैवटा फिल्मको आजको सोच काउन्ट, एडभान्स बुकिङ र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र परानकै। दीपक प्रसाद आचार्यको कथा तथा निर्देशनमा यम थापाको पटकथा तथा संवाद रहेको यो फिल्म कार्तिकको 14 गतेबाट देशव्यापी रूपमा 64 सोका साथ प्रदर्शनमा आएको थियो। आज 59औं दिनमा पनि फिल्मले 9वटा सो देशभरको मल्टिप्लेक्समा प्राप्त गरिरहेको छ। मदन कृष्ण श्रेष्ठ, निर शाह, पूजा चन्द, केकी अधिकारी, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले बक्स अफिसमा हिजो 58 दिनसम्म नर्मल्ली पनि 17 करोड 67.5 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त छ। आज पनि फिल्मले प्राप्त गरेको 9वटा सोमा अघि बिहान 7 बजेसम्ममा लगभग त 10,640 रुपियाँ बराबरको एडभान्स बुकिङ त टिकटहरू त बुकिङमै सोल्ड आउट गरिसकेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज आइतबार वर्किङ डे भए तापनि नर्मली पनि 20 देखि 30 हजार हाराहारीको कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र झरी पछिको इन्द्रेणीको। अर्जुन घिमिरेको कथा, पटकथा, संवाद, निर्देशन साथै गणेश कार्की र विशाल घिमिरेको पनि संयुक्त पटकथा तथा संवाद लेखन रहेको यो फिल्मको शीर्ष भूमिकामा हामीले गणेश उप्रेती, रमेश उप्रेती, विमोचन दवाडी, जेसिका पोखरेल, प्रकाश घिमिरे, दिपाश्री निरौला, देशभक्त खनाल, निर्मल शर्मा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो फिल्मले बक्स अफिसमा हिजो 9 दिनसम्म नर्मल्ली पनि 45 लाख माथिको व्यापार गरेको खबर प्राप्त भएको छ। आज प्राप्त गरेको फिल्मले देशभरको मल्टिप्लेक्समा 28वटा सो, जसको बुकिङ बिहान 7 बजेसम्म चेक गर्दा लगभग त 58,870 रुपियाँको भएको थियो। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा आज नर्मल्ली पनि 1 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यो फिल्म पहिलो दिन पौषको 4 गते भने देशभरको मल्टिप्लेक्समा 64 सोका साथ प्रदर्शनमा आएको थियो। अब कुरा गरौँ चलचित्र मुगलानको। आशिष ढकालको लेखन तथा निर्देशनमा प्रभात पाल, स्मारिका ढकाल, श्री शिवांशी, दिनेश डिसी, मोती सुवेदी, रामचन्द्र अधिकारी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्म पहिलो दिन गत पौषको 10 गते बिहिबार देशभरको मल्टिप्लेक्समा जम्मा 33 सोका साथ प्रदर्शनमा आएको थियो। आज चौथो दिनसम्म आइपुग्दा फिल्मको सो घटेर 19मा पुगिसकेको छ। फिल्मले बक्स अफिसमा आज एडभान्स बुकिङ पनि निकै नै दयनीय गरेको छ। हुन त सुरुवाती 3 दिनमा मात्र 3,80,000 देखि 4 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ भने आज प्राप्त गरेको 19वटा सोमा पनि बिहान 7 बजेसम्म जम्मा 8,420 रुपियाँ बराबरको एडभान्स बुकिङ गरेको छ। त्यसै कारणले यो फिल्मले आज धेरैमा कमाए 20,000 सम्म कमाउन सक्ने प्रक्षेपण गरिएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले यी तिनैवटा फिल्म हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी तीन फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली सबै नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।